नमस्कार है, यहाँ सम्पूर्ण च्यानलहरू हेरेर बस्नुहुने हाम्रो श्रोतावर्गलाई र विशेष मेरो नाम चाहिँ देवकुमार छेत्री है। मेरो अलिकति म परिचय दिन चाहन्छु र म चाहिँ अलिकति अब आफ्नै पनि गाई पालेर बस्ने मान्छे र मेरो व्यापार पनि अलिकति दुधकै म गर्छु है। गाउँबाट दुध उठाएर यसरी अब डायरीसम्म पुऱ्याउने काम म गर्छु र म चाहिँ आफ्नो ग्वालाहरूलाई चाहिँ यसरी सधैँ पनि विगत वर्ष है, त्योभन्दा अगाडि पनि यसरी नै अब ग्वालाहरूलाई कुनै राम्रो फार्ममा है यसरी घुमाउने र घुमाएर ल्याएर यसो हेराएर दुईवटा कुरा सिकाउने है, त्यस्तो मेरो सोच। एउटा बेरोजगार भाइहरूलाई, एउटा पढेको भाइहरूले पनि केही यसो गाई पालेर पनि केही गरोस् भन्ने मेरो सोचले चाहिँ यसरी मैले सालिन्दै लास्ट इयर म यता फिकल नेपाल साइड मैले साथीहरूलाई लगेर गएको थिएँ है। र त्योभन्दा अगाडि पनि हामी यस्तो रामबाङ फार्म र यता हाम्रो कालु शेर्पा मेम कमान मैले घुमाउनु लगेको थिएँ। र आज मैले झन्डै हप्ता 10 दिन अगाडिदेखि नै यसरी सिलगढीमा एउटा फार्म छ अरे है, यहाँ गोधुली भन्ने फार्म, खासै चाहिँ हामी एउटा गोधुली भन्ने फार्ममा चाहिँ आएको थियौँ र उहाँहरूले चाहिँ हामीलाई एनओसी अब दिनु भएन, पस्ने अब हेर्ने पर्मिसन दिनु भएन, केवल दुईजनालाई मात्र दिनुभयो र त्यहाँबाट चाहिँ हामी निराश भएर फर्केर आज फेरि अर्को यहाँ फार्ममा हामी यसरी आयौँ है। र यहाँ आउँदा हामीलाई एकदमै राम्रो लाग्यो, यहाँ अब साथीभाइहरूलाई पनि एकदमै राम्रो लाग्यो, उहाँहरूलाई पनि एकदम मन पर्यो है यो फार्म। र मेरो खासै सोच चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो भाइ है, भाइ बेरोजगार भाइहरू हुनुहुन्छ, हाम्रो साथीभाइहरूले गाईहरू पाल्नुभएको छ र अलिकति सिस्टमले पालेर है, एउटा गाई पाल्नेले दुईवटा तिनवटा पालोस् भन्ने एउटा यहाँबाट केही दुई कुरा सिकेर गएर अरूलाई पनि सिकाओस् भन्ने मेरो सोचले यसरी म आज साथीहरूलाई यहाँ लिएर आएको छु।
नमस्ते दाजुहरू, मेरो नाम मिथुन घोष हो। यो एरिस कम्पनीको फार्म हो। यसमा हलेस्टियन फ्रिजिङ र जर्सी गाईहरू पाल्दैछौँ हामी। यसको प्रोडक्सन चाहिँ 1देखि 20, 27सम्म जान्छ प्रोडक्सन। अन्त यहाँ टोटल 62 एनिमल रहेछ, HF Jersey. अन्त फिडहरू चाहिँ सब यहीँ हेराइहाल्नु। यहाँ छ पेडी छ, मक्का छ, चोकर छ, प्यालेट फिड छ, सप्लिमेन्टहरू यहीँ छ। सबै मर्निङ र इभिनिङ यहाँ मिलाएर यहीँ मिक्स गरेर फेरि त्यो फिडिङ एरियामा हालिहाल्छ। ड्राई, बोइल गरेको होइन, सबै ड्राई। त यहाँ ग्रिन्सको प्रब्लम छ, यसको लागि हामीले चाहिँ के सबै सप्लिमेन्ट दिएर चाहिँ त्यसको जुन चाहिँ न्युट्रिसन भ्यालु त्यो एडजस्ट गर्नुहुन्छ यहाँ फिड ब्यालेन्सिङ गरेर, त्यसको बाद चाहिँ खुलाउनु पऱ्यो। अन्त यसको एआई वगेरा चाहिँ हाम्रो डक्टर छ यहीँ फिक्स, जति बेला गाईहरू हिटमा आउँछ आर्टिफिसियली सिमेन्ट गर्नु लागि त्यो यहीँबाट भइहाल्छ। यहाँ बुल वगेरा के पनि छैन, ठिकै छ। अन्त जो बच्चाहरू छ काल्पहरू त्यो अलग्गै हालेको छ, त्यता साइड त्यहाँ राख्नुहुन्छ। त्यसको चाहिँ 2 वर्षमा चाहिँ रेडी भइहाल्छ तपाईँको, मतलब फेरि एआई गर्नु, प्रेग्नेन्सी हुन्छ, त्यसको बाद डेलिभरी 3 वर्षमा तपाईँ फेरि प्रोडक्सनमा एड भइहाल्छ। त्यही हो।
ए, तपाईँको फार्ममा चाहिँ कतिवटा गाईहरू छ विशेष?
अहिले हाम्रो यहाँ टोटल 62 एनिमल रहेछ।
त्यसमा माउहरू कतिवटा छ?
मतलब
दुने।
दुहुने मिल्किङमा चाहिँ अहिले कम्ती रहेछ, 25, बाँकी ड्राई छ, प्रेग्नेन्ट छ, अलिकति हेल्थ डाउन भी रहेछ त्यस्तो।
हजुर। अच्छा। 25वटा गाईको दुध कति हुन्छ एक टाइममा?
अब एभरेज चाहिँ तपाईँको फार्मको 12 लिटर भए पनि तपाईँको फार्म ठिक छ, इन्क्लुडिङ अल बच्चाहरू खिलाएर पिलाएर सबै।
अच्छा। अच्छा, सबै गरेर।
कुन प्रजातिको विशेष यहाँ तपाईँकोमा ज्यादातर चाहिँ यो गाईहरू छ?
HF को हलिस्टाइन फ्रिजिङ भन्छ यसलाई। ब्ल्याक एन्ड व्हाइट तपाईँको जति भन्छ सबै HF हो।
यस।
फिडिङ दियो फिड मकै चोकर, मकै भनेर मक्काको त्यो डस्ट हुन्छ, चोकर हुन्छ त्यो फ्लावर मिलबाट घिउबाट जो निस्किन्छ नि त्यो चोकर हो, घिउको छिल्का।